दर्शक महानुभाव, हार्दिक स्वागत गर्न चाहन्छु। यो जग खनिसकेको ठाउँमा म आइपुगेको छु। यहाँ बालुवा पनि थुपारिएको छ। यो तल खोलाबाट निकालिएको यो बालुवा र यहाँ जग खनिसकेको छ। यो तिरपालले घेरिएको छ, जुन यहाँ पुल बनाउनको लागि जग खनिसकेको छ। यो पारिपट्टि हामी दुईजना मान्छेहरू हिँडिरहेको देखिरहेका छौँ। यो पारिपट्टिदेखि यहाँ जोडिने पुल हो, त्यसैले यहाँ जग खनिसकेको छ र पारिपट्टि पनि ठुलो ढुङ्गा निस्किएको छ। त्यो च्यालेन्जिङको रूपमा निस्किएको छ त्यो ढुङ्गा, त्यो फुटाउनुको लागि बाँकी नै छ। र यहाँ यो तल खोलाबाट ढुङ्गा निकाल्ने काम हुँदैछ। यता यहाँ माथि यहाँ जग बसाउनुको लागि, सिमेन्टेड गर्नुको लागि ढुङ्गाको आवश्यक रहेको छ। त्यसैले तल खोलाबाट ढुङ्गा निकाल्ने काम हुँदैछ। यो श्रमदाताहरू लामबद्ध भएर यहाँ देखिरहेका छौँ। रङ्गी बिरङ्गी कलरमा श्रमदाताहरूले लाइनमा बसेर ढुङ्गा ल्याउने काम गरिराख्नु भएको छ र हिजो गरेको काम यहाँ देखिरहेका छौँ। यो ढुङ्गा हिजो ल्याएको ढुङ्गा हो, यो हिजो निकालेको ढुङ्गा खोलाबाट यस्तो छ ढुङ्गा, हिजो निकालेको ढुङ्गा। र आज चाहिँ कसरी निकाल्दैछ त, कहाँ ल्याउँदैछ, कति निकालेको छ, म देखाउने कोसिस गरिरहेको छु। र श्रमदाताहरूले के कसरी काम गरिराख्नु भएको छ तल म हेर्ने कोसिस गर्नेछु। र यहाँनिर श्रमदाताहरू हुनुहुन्छ, ढुङ्गा निकाल्ने काम गरिराख्नु भएको छ। यो आज भर्खरै मात्रै ढुङ्गा निकाल्ने काम हुँदैछ यहाँ।
म त बानी पनि भइसकेको छ। तपाईँहरू हामीभन्दा कम
खतरा डाइलेक्ट दिनु है।
के भन्नुभयो
मोबाइल अफ गर्नु अनि बात मार्ने डाइलेक्ट।
दाजुभाइहरूलाई?
पुरै यहाँ त दाजुभाइहरूलाई त
दाजुभाइहरूले यहाँ लाइनमा लागिरहनु पऱ्यो।
भनेपछि दाजुभाइहरूलाई त कट हान्नुभयो जस्तो छ।
कटानेको होइन, आधी अंश मागेको, अंश मागेको आधी अंश चाहिँ एक्लै खाने हुन्छ, यता यता ढुङ्गा चाहिँ हामीले बोकाउने अनि
कामले कामले कामले। ओहो, बहुत ठुलो ढुङ्गा आयो नि त, बहुत ठुल्ठुलो ढुङ्गा आउँदो रहेछ नि है।
केही होइन, यो केही पनि होइन, यो त श्रमदाताको लागि रेगुलरको काम हो।
त्यो दाइको हातले हुँदैन है, दाइको हातले हुँदैन।
खासै केही कसैलाई केही नै भएको छैन त्यस्तो।
केही भएको छैन है।
यो त सानो आउँदैछ त,
ए हे, मिस्टेक हुन्छ हजुर, तलतिर झर्छ।
होइन
झर्दैन, बानी भइसकेको छौँ हामी।
ओ होइन भनाइ हो त, यसो तपाईँहरू त श्रमदाता हो नि, धेरै ठुल्ठुलो
तपाईँलाई घरसँग जाउँ कसले भन्यो?
जय श्रमदाता, जय दार्चुला।
काम, ठुल्ठुलो ढुङ्गा, खोलाको ढुङ्गा यहाँ आइपुग्यो हजुर। खोलाको ढुङ्गा यहाँ आइपुगेको छ, त्यत्तिकै आएको छैन ढुङ्गा।
धराने श्रमदाताले ल्याएको छ।
ओहो, अझै पुल नसकी नजाने भनेपछि तपाईँहरू।
एउटा घरको त बैना पनि हानिसकिएको छ।
आहा,
ए बहिनी हानिसक्नु हो
ल्याउनु
हामीले हानिसकेको छ भन्नु त एकजना दाइले।
ल,
3 महिनाको लागि। ल यो ल यस्तो रमाइलो छ है साँच्चै नै।
रमाइलो पनि हो,
अब यतिखेर धरानतिर भन्दा गर्मीले खपिन सक्नुहुन्छ, यहाँ कस्तै होइन वातावरण पनि
तर त्यस्तो होइन है, धरानमा पनि श्रमदाता कहिले घामले गल्दैन नि।
होइन, चर्को गर्मी हुन्छ नि त, तर यहाँ चाहिँ बसौँ बसौँ लाग्ने के
यहाँ र तल तुलना
अब तुलना गर्दा
तुलना गरेको
गर्दाखेरिको कुरा।
यहाँ चाहिँ हावा बढी आउँछ,
श्रमदाता त कहिले पनि गल्नुहुन्न तपाईँहरू।
मौसमको हामीले श्रमदातालाई भनेको होइन क्या, मौसमलाई भनेको।
हावा चाहिँ
मौसमलाई चाहिँ।
हावा
हजुर
त्यसले गर्दा बसिरहँ जस्तो।
पानी राम्रो छ होइन, पानी पनि मिठो छ, हावा
हजुर,
पानी चिसो छ, मिठो छ, टिमुरेको पानी हो,
पनि राम्रो छ। तर अलिकति सुरु सुरुमा चाहिँ
खाना पनि पचिरहेछ।
खाना पनि पचिरहेको छ,
यो पानीले कतिलाई चाहिँ समस्या पनि ल्याउँदैछ अलिकति दाजुभाइहरूलाई, ज्वरो चाहिँ आउँदो रहेछ क्या यो चिसो पानीले जस्तो लाग्यो सबैलाई। अलिअलि ज्वरो खाइहाल्छन् मजाले भुटु भुटु दिउँसो यस्तो घाममा काम गर्दा, तर त्यसले चाहिँ अलिकति बिसाउँदो रहेछ क्या त्यो नपचिन्जेलसम्म चाहिँ।
चिसो मिठो भनेर खाइहाल्छन् होइन। हो नि, ओहो
तर हामीलाई त ठिकै छ अहिलेसम्म, हामी ठिकै छौँ।
ठिकै छ,
धरान पनि कुनै अब यहाँ त होइन नि, होइन त्यहाँ पनि त चिसै पानी खाइन्छ।
हाम्रो नेपालै हो होइन।
हामी नेपाल हो भन्दा पनि त्यहाँको पानी यहाँ पानीमा अलिकति गर्मीमा मात्रै फरक पर्छ होला हौ, जाडो महिनामा
कुनै छैन होइन,
कुनै छैन सर।
त एउटा एउटै नै हुन्छ होला जस्तो लाग्छ क्या।
सोच छैन नि यहाँ काम के श्रमदान गर्दा।
यहाँ चाहिँ हिमालदेखि झर्छ
छैन, यो त
यहाँ चाहिँ हिमालबाट
पानी।
सबैमा
झरेको,
धरान भने
कसैमा नि
त्यहाँ चाहिँ जमिनबाट निस्केको।
जमिनभित्रदेखि निस्क्यो।
अहिलेसम्म सबैजना हाम्रा श्रमदाता
तर जाडो महिनाको चिसो र अहिले हामीले यहाँ खाएको चिसो चाहिँ एउटै जस्तो लाग्यो क्या। गर्मी महिनामा चाहिँ अलिक अन्तरै पर्छ होला, तर हाम्रो जाडो महिनामा पनि यतिको चिसो हुन्छ होइन, त यहाँ पनि महसुस क्या।
श्रमदाताहरू सुक्खाको लागिराख्नु भएको छ, थकान महसुस गर्नुभएको छैन अहिलेसम्मलाई चाहिँ।
गर्मी समयमा तल चिसो फ्रिजमा लगाएको हुनु पऱ्यो होइन।
हजुर, यहाँ चाहिँ कस्तो भने पानी पर्दा चाहिँ अब के त्यो रे भन्छ, त्यो हिउँ बगेर आउने, बिलेर आउने, अब हाम्रोमा चाहिँ त्यो छैन, त्यो मात्रै अन्तर हो होइन।
र हाम्रो अब देश विदेशबाट हेर्ने दाजुभाइ दिदीबहिनी पनि सकिन्छ यता आउनु नेपाल घुम्नु छ भने प्लिज घुम्न आउनुहोस् है एकचोटिका लागि
तर सबै नेपाल हो होइन, हाम्रो नेपाल हो। अप्ठ्यारो भयो यो।
दार्चुला आउनुहोस् है
ओहो ओहो, झर्छ है झर्छ है, बिस्तारै बिस्तारै
दार्चुला आउनुहोस्।
यो त दाजु
बिस्तारै बिस्तारै।
यहाँ हाम्रो खुवालुङजी नै तर्सिसक्नुभयो, यहाँ चन्द्रजी नै ढुङ्गा देखेर।
चाहिँ फटाफट ध्यान दिनु, एकदम ठुल्ठुलो
कमिलाको तातुको हो।
ल
ए नाना, अलिक ल्याउनु भन्नु है ढुङ्गा, चोट लाग्छ है।
जस्तो काम पनि गर्न सकिँदो रहेछ।
सर नमस्कार, कस्तो छ त आज?
रमाइलो भइरहेको छ एकदमै।
तपाईँको श्रमदान के आज पहिलोचोटि होला होइन?
आजबाट पहिलो दिन भयो।
अह
अघिसम्म उता थियौँ, 12 बजीसम्म उता माथि बेसमा, अहिले 12 बजेपछि यता आएको हामी।
अह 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 कस्तो लागिरहेछ त अब पूर्व पश्चिम सातै प्रदेशका श्रमदाताहरूसँग काम गर्दाखेरि होइन, श्रमदान गर्दाखेरि?
एकदमै रमाइलो छ, एकदमै। हाम्रो दार्चुलाको लागि उहाँहरूले गरिदिनु भयो, हामी त्यसमै ढुक्क छौँ कि।
बिस्तारै बिस्तारै बिस्तारै। कसको निस्को हजुर, कसको निस्को, कसको? पसिना निस्को, पसिना निस्को होइन त, पसिना निस्को।
कहाँ निस्किन्छ त त्यति सजिलो त।
पसिना त बगाउनु पर्यो नि त, देशको लागि त पसिना बगाउनु पर्यो होला। बिस्तारै बिस्तारै। ओहो, एहे एहे हे, बडा क्षेत्रको नानाले त माला जस्तो देखियो त। ल यस्तो छ श्रमदाताहरू ल दार्चुलामा।
हामी ढुङ्गा बोकेको जाउँछ है दाजु, लु है।
हजुर हजुर,
ढुङ्गा हामी बोकिराखेको लुलु। आमामामामामा,
ल हो त।
खुट्टै नअडिने ठाउँ छ यार।
कस्तो लागिरहेछ त आज? घाम लागेको छ पुरै होइन?
एकदम घाम चाहिँ लागिरहेछ, रमाइलो भइरहेछ। साथी साथी सबै काम गरेको महसुस हुँदैछ।
एउटा एक खालको रमाइलो पनि छ होइन, एक खालको रमाइलो पनि छ।
पसिना नि गइरहेछ, एकदम रमाइलो भइरहेछ।
ल यसरी हो, ल ठिक छ ल।
हाम्रो दार्चुलाको भिना उहाँ हुनुहुन्छ है।
स्थानीय श्रमदाता हुनुहुन्छ उहाँ। र लु पानी आयो, लु पानी खानुहोस्, पानी आयो, पानी आयो,
माथिको लागि पनि छ। ए ठाउँ ठाउँमा
जानु दाजु,
होइन पानी।
आयो आयो, बिसाउनु पाइएन, आयो आयो।
बिसाउनु पाइएन है त, गराउँछ।
ल आज त शीतल पो तापिराख्नु भएको छ होइन?
नमस्ते।
नमस्ते।
भर्खर त्यहाँ तलबाट ढुङ्गा के अरे माथि ओसार्दै थिएँ, अनि साथीहरू पनि एकछिन बस्दैछ, त्यही भएर म पनि यहाँ बसिरहेको।
ए अहिले चाहिँ विश्रामको समय।
हजुर, एकैछिन, केही 5 मिनट
तलको खोलाको ढुङ्गा ल्याउँदै हुनुहुन्छ।
अलि ल्याएर सबै माथि ओसारेछ।
अब के अब सकिसक्यो त खोलामा ढुङ्गा होइन? अब के गर्नु?
अझै बाँकी छ, त्यहाँबाट अझै उता पुऱ्याउनु बाँकी उता।
ए यहाँदेखि फेरि अर्को।
हजुर, तलबाट चाहिँ यहाँसम्म, यहाँबाट फेरि उता पुऱ्याउनु बाँकी नै छ।
ए अब कहिलेसम्म श्रमदान गर्नुहुन्छ?
हामी अब आजसम्म, भोलि फर्किने भन्ने छ।
आजसम्म मात्रै? ओहो, भोलि फर्किनुहुन्छ।
हजुर,
आहा, कति दिन पो भयो?
8 दिन भयो आज यहाँ श्रम गरेको।
8 दिन भयो है।
हजुर
कस्तो लाग्यो त 8 दिन, 7 दिन, 8 दिनको अनुभव सेयर गरिदिनु न, कस्तो भयो सुरु दिनमा, अहिलेसम्म बिच समयमा के कस्तो अनुभव रह्यो त?
हजुर हजुर। सुरुदेखि हामी यहाँ आएर श्रम गर्दाखेरि चाहिँ अब बल्ल अब यो ठाउँमा आएर श्रम गर्नु पाउँदाखेरि चाहिँ एकदम गर्व लागेको छ। आज हामी 7-8 दिनसम्म आउँदाखेरि चाहिँ एकदमै साथीहरू अर्को टिमहरू पनि आइपुग्यो।
हो, जम्मो टिम।
हामी काभ्रेको, हजुर, जम्बो टिमहरू पनि आइपुग्यो। अनि हामी आउँदाखेरि चाहिँ हामी 4जना टिम आएको थियौँ। खोटाङको एउटा भाइ विनोद भाइ, अनि काभ्रेको सोनम भाइ, अनि म, अनि मेरो बहिनी सिन्धुपाल्चोकबाट, म काभ्रेबाट 3 नम्बर वडा नम्बर 3बाट आएको। त्यतिखेर हामी आउँदाखेरि चाहिँ एकदमै खुसी गर्व रूपले नै आएको थियो। त्योभन्दा पनि बढी चाहिँ हामीले यहाँ श्रम गर्दाखेरि एकदम खुसी भए।
खुसी हुनुभयो है?
जे होस् कि हामी एकदमै कुनै ठुलो मन्दिरमा गएर चाहिँ नि हामीले एकदम दान गरेको जस्तो यहाँ पाएँ। यहाँको बासिन्दाहरू घुलमिल भयो, उहाँहरूको दुःख सुन्यो होइन।
अनि उहाँहरूले पनि श्रम गर्न आयो, हामी यहाँको बासिन्दा पनि आउँछु भनेर उहाँहरू पनि आउनुभयो, सँगसँगै श्रम गऱ्यो। त्यसो भएर धेरै खुसी लागेको छ।
धेरै नयाँ नयाँ साथीहरूसँग चिनजान भयो।
चिनजान भयो उहाँहरूले। अनि हामी जाने भनेपछि आमै हामी हिजो अस्ति आउने, तपाईँहरू जाने, यति रमाइलो, यति हिजो नाचेको थिएँ त्यहाँ खाना खाएर होइन।
ए यहाँ कि तल?
हजुर, यहाँ माथि खाना खाएर 12 बजी खाना खाएर हामी एकछिन रमाइलो गरेको थियौँ गीतहरूमा नाचे नि नाचे।
यहीँ खोलामै? ए नाच पनि नाच्नु भयो।
अनि त्यो भाइहरूले दिदीहरू जाने हो, अहिले हामी अस्ति आएको, तपाईँहरू अहिले जानुहुनुहुन्छ, यति रमाइलो भइरहेको छ, भर्खर चिनजान भइरहेको छ भनेर उहाँहरूले आज गुनासो गर्दै हुनुहुन्छ।
श्रमदानले देश मात्रै नबन्ने रहेछ नि होइन, धेरै मान्छेसँग चिनजान पनि हुने, पूर्व पश्चिम महाकाली होइन, यसो चारैतिरको मान्छेसँग पनि चिनजान हुने संस्कार हुँदो रहेछ नि होइन।
हजुर, हो, हजुर, महाकाल, हजुर, हो, हजुर, हुँदो रहेछ नि त यो।
सिकायो होइन, जे जस्तो भए पनि।
हाम्रो मान्यज्यूले चाहिँ एकदम सिकाउनु भयो। उहाँले चाहिँ धेरै अब सुरुङ पश्चिमदेखि लिएर उत्तर दक्षिण होइन, संसारकै मान्छे चाहिँ एक ठाउँमा होइन बनाएर बगाउनेले, हजुर।
गोलबद्ध बनाएर ढुङ्गा बोकाउँदै हुनुहुन्छ, ढुङ्गा बोकिराख्नु भएको छ होइन।
अनि श्रम बन्दैन भन्छ नि ढुङ्गा बोकेर मान्छेहरूले होइन, तर बन्द रहेछ, धेरै बन्द।
मान्छे मिल्यो भने होइन नहुने कुरा के रहेछ र?
हजुर, के
अब पुल लगभग लगभग चाँडै बन्ने भयो होइन त।
बन्ने भयो। अब यो पुल चाहिँ अब लगभग नै बन्ने अवस्थामा, अब छिट्टैभन्दा छिटो बन्नेमा अगाडि बढ्दैछ।
अब भोलि जाँदै हुनुहुन्छ, फेरि आउनुहुन्छ कि के छ?
अब बस्ने त म त अब पछिसम्म पनि बस्ने मन लागेको थियो, जुन यो पुल नसक्नेसम्म सकेर मात्रै जाने मन थियो। आउँदाखेरि म त्यसै भनेर आएको, तर घरको समस्या, घरको बेहोरा होइन, तिनीहरू मिलाउँदाखेरि चाहिँ अलिक जानुपर्ने भयो। पछि फेरि मिल्यो भने म बिचमा आउँछु होइन, आउन मन लागेको छ, बस्नु पनि मन लागेको छ होइन। मनमा कस्तो कि अब जाने, यत्रो श्रम गर्न अझै मलाई पुगेको छैन भन्ने मलाई मनमा लागिरहेछ।
सँगै आउने साथीहरूले पनि फर्किँदा छोड्नु मन लागेको छैन होइन, यहाँ श्रमदान गर्ने हुने साथीहरूलाई पनि छोड्नु मन लागेको छैन, तपाईँ बिचमा पर्नुभयो।
छैन, छोड्न मन लागेको छैन बिचमा।
अब तपाईँको गाउँको मान्छेहरू श्रमदाताहरू हुनुहुन्छ होला, भोलिको दिनमा पठाउनुहुन्छ कि लिएर आउनुहुन्छ कि लिएर आउनुहुन्न, के छ तपाईँको सोच विचार के छ अलिकति?
हजुर, अब उहाँहरूले हजुर, उहाँहरूले त अब आऊ भन्छु नि होइन, आफ्नो विचारले आफ्नो मनले होइन सोचेर होइन आउनु होला उहाँहरू पनि। किनभने यहाँ जुनै ठाउँमा हामीले श्रम गर्नु सक्छ, यहाँ माथि होइन, यहाँ बनाउँ। यहाँको जुन दार्चुला दुम्लिङवासीको चाहिँ नि यो धेरै समस्या रहेछ यो पुललाई होइन। अनि हाम्रो जिल्ला काभ्रे जिल्लाको साथीभाइहरू, उहाँको बासिन्दा, उहाँ जुन गाउँको बासिन्दाहरूलाई पनि, मेरो बासिन्दाहरूलाई पनि आऊ भन्छु। उहाँहरू पनि यति इच्छा आउँछ, इच्छा छ भने, जबरजस्ती छैन होइन, छैन।
जबरजस्ती हुँदैन।
उहाँहरूको इच्छा छ भने, मेरो जसो मन इच्छा छ भने उहाँहरू आउन सक्नुहुन्छ। हजुर।
अनि यो श्रमदानबाट विकास भयो भने के चाहिँ हुँदो रहेछ, के चाहिँ गर्न सक्छ युवाहरूले, आउने पिँढीहरूले होइन, के चाहिँ हुन्छ जस्तो लाग्छ?
यो श्रमले विकास गर्दाखेरि, हामीले बजेट कम हुन्छ होइन, जुनै हामीले धेरै काम गर्न सक्छ।
थोरै बजेटले धेरै काम गर्न सकियो।
जुनै काम हामीले सानो होस् ठुलो होस् धेरै निर्माण गर्न सक्छ एउटा टिम बन्यो भने होइन। यो श्रमको एउटा टिम बन्यो भने ठुलो चाहिँ नि हामीले निर्माण गर्न सक्छ।
धेरै काम,
सानोदेखि लिएर हामीले ठुल्ठुलो ठुल्ठुलो निर्माण गर्न सक्छ।
धेरै कामहरू गर्न सकिन्छ नि थोरै बजेटले।
हजुर, थोरै बजेट।
युवाहरू होइन, जेनजीहरू दिनै उड्नु परेको छ, विदेशमा दुःख गर्नु परेको छ।
हजुर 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 हजुर, विदेशमा जानुपर्ने छ होइन, हाम्रो देशमा काम छैन होइन, अब हाम्रो कल कारखाना छैन, सबै बन्द छ। त्यो कल कारखाना चाहिँ ठाउँ ठाउँमा हामी खोलौँ, थोरै सानो सानो खोले पनि पछि ठुल्ठुलो खोलौँ। सुरुमा त बजेटले त सानो सानो खोल्ने हो नि त होइन। हजुर हजुर, यहीँ रोजगारी दियो भने किन विदेश जानु पर्यो त होइन।
युवाहरूलाई होइन यहीँ रोजगारी दियो भने किन विदेशको गुलाम गर्नु होला होइन?
आमा बाउ एक्लै दुक्लै बसेर रोएर किन बस्नु पर्यो थियो होइन। कति दुःख लाग्दो छ हाम्रो देशमा, त्यो दुःख लाग्छ मलाई, धेरै दुःख लाग्छ।
दुःख लाग्छ है। हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद हजुरलाई।
हस् हस् हस्। दर्शक महानुभाव, यो खोला बगिरहेको छ कञ्चन बनेर। यहाँनिर पुल लाग्ने भनेको यहाँ हो। यो यतातिरको साइडमा यता माथि ढुङ्गा, यो खोलाको ढुङ्गा लाने काम भइरहेको छ। यो यता त यो एकपट्टिको तर्फ भने अर्कोपट्टिको तर्फ यता हो। यो यतातिर यहाँको र यहाँ जोडिनेछ पुल। यो यहाँ यो जुन खोल्सी छ यहाँनिर पुल लाग्नेछ र यहाँ यो खोलामा पानी बगिरहेको छ। निकै बर्खा, निकै ठुलो भैँसालो बनेर झर्छ यो खोला, त्यसैले तर्न सकिँदैन। र यो खोलामै हो पुल लाउने भनेको। र यहाँ पुल लाउनको लागि यो खोलाबाट ढुङ्गा यसरी लाँदै हुनुहुन्छ श्रमदाताहरूले, माथि पुर्याइसक्नु भएको छ। यो यहाँ माथिसम्म पुर्याइसक्नु भएको छ। यो जहाँ जग बसाउने ठाउँ त्यहाँ लाने काम भइरहेको छ। र यहाँ माथि कुनामा देखिरहेका छौँ ढुङ्गा फुटाउनेहरू। ढुङ्गा फुटाउने यहाँ विभिन्न खालका काम कार्यहरू विभाजन गरिएको छ भने कसैलाई ढुङ्गा फुटाउने त कसैलाई ढुङ्गा बोक्ने, कसैलाई त गिटी फुटाउने त कसैलाई गिटीको लागि ढुङ्गा बोक्ने काम र कसैलाई गिटी फुट्नको लागि ठुलो ढुङ्गा ओसार्ने काम जिम्मेवारी दिएको छ, बाँडफाँड गरिएको छ र त्यही अनुरूप काम गरिराख्नु भएको छ। र मैले यतिखेर भने यो ढुङ्गा, यो खोलाको ढुङ्गा माथि लाने काम गरिराख्नु भएको छ। यसको भिडियो गरेँ। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि ओझेल पर्छु। हस्त नमस्ते।